आफ्नै स्वदेशी धर्म, आफ्नै देशमा चाहिँ तपाईँको चाहिँ यो सिद्धान्त चाहिँ प्रतिवाद भएको बुद्धले गरेको सिद्धान्तलाई हामीले चटक्क छाडेर हामी चाहिँ अब विभिन्न धर्ममा विभिन्न चाहिँ तपाईँको चाहिँ आस्था सिद्धान्त के केमा लागेर आज चाहिँ तपाईँको नेपाल त चकनाचुर भइसक्यो। आज विश्व पनि तपाईँको चाहिँ लडाइँमय, युद्धमय, सङ्कटग्रस्त, हरेक तपाईँको तनावहरू भइरहेको छ। त्यसैले अब हामीले चाहिँ यस्ता सारा तनाव छोड्नको लागि होइन, संसारमा बुद्ध भगवानले भन्नुभएको छ दुःख छ, समस्या छ, समाधान पनि आफैमा छ, त्यसलाई प्रयोग गरेर हेर भनेर चाहिँ उहाँले जुन दर्शन दिनुभएको छ, हामी त्यतातिर लाग्दैनौँ। हामी तपाईँको लोभ, पाप, मोह मा हामी अहङ्कारी, क्रोध बनेर चाहिँ हामी हिँडिरहेका छौँ। र हामीले चाहिँ तपाईँको उहाँको दर्शनअनुसार हामीले चाहिँ सानातिना चाहिँ कसैले गल्ती गर्यो भने पनि हामी त्यो गल्तीलाई उग्र बनाउँछौँ होइन। बुद्ध भगवानले भनेको छ धैर्यता हुनुपर्छ, सहनशील हुनुपर्छ, क्षमावान हुनुपर्छ, दया हुनुपर्छ, करुणा हुनुपर्छ र दान गर्न सक्नुपर्छ। हो, त्यसैमा शान्ति छ भनेर चाहिँ उहाँले चाहिँ हामी नेपाली जनतालाई आजभन्दा 2568 वर्ष अगाडि नै तपाईँको चाहिँ हामीलाई यस्ता ज्ञान बुद्धि सबै दिएर जानुभएको छ। अब त्यसलाई हामीले चाहिँ अँगाल्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले दुःख पाइरहेका छौँ। त्यसैले अब हामी सम्पूर्ण नेपाली जनताले होस् कि विश्वले नै अब यो तपाईँको चाहिँ अन्य धर्म भनेको तपाईँको चाहिँ साम्प्रदायिक हिंसा मट्याउने, अहङ्कार गर्ने, क्रोध, मोह, लोभ, सत्ता, शक्ति, सम्पत्ति आर्जन गर्ने गरेर मान्छेलाई चाहिँ तपाईँको चाहिँ एउटा राक्षस बनाइसकेको छ। हो, बुद्ध धर्मले नै तपाईँको चाहिँ मानवलाई मानव बनाउने काम चाहिँ बौद्ध धर्म, बौद्ध दर्शन अनुसार नै हामी यसलाई हामी।